हेलो नमस्ते सबैजनालाई। म नर्जङ गुरुङ मेरो भ्लग लिएर आज फेरि उपस्थित भएको छु। आशा छ तपाईहरुले हेरिदिनुहुन्छ होला भने। आज 2082 साल चैत्र 21 गतेको दिन मेरो कान्छा भाइ कृष्ण गुरुङ र बुहारी बिना गुरुङ अस्ट्रेलियादेखि आफ्नो जन्मथलो नेपाल आएर हामी नम्जु पैँगी लामा राम्जे मौजाका बाबा आमा दाई भाउजू दिदी भेना भाइ बुहारी बहिनी ज्वाइँ छोराछोरीहरूलाई भेटघाट कार्यक्रम राखिएको छ। सबैको घर जान नपाउने भएको भएर मेरो कान्छा भाइ कृष्ण गुरुङ र बुहारी बिना गुरुङले सबैलाई एकैचोटि भेट्नको लागि हाम्रो अन्नपूर्ण टोल समाज घरमा सबै बाबा आमा दाई भाउजू दिदी भेना बुहारी भाइ बुहारी बहिनी ज्वाइँ छोराछोरीलाई बोलाउनु भएको थियो र मेरो भाइ बुहारीको निमन्त्रणालाई स्वीकारेर आफ्नो अमूल्य समय दिएर आउनुभएकोमा सबै बाबा आमा दाई भाउजू दिदी भेना भाइ बुहारी बहिनी ज्वाइँ छोराछोरीहरूलाई हाम्रो परिवारको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले सबै बाबा आमा दाई भाउजू दिदी भेना भाइ बुहारी बहिनी ज्वाइँ छोराछोरी खाजा लिँदै हुनुहुन्छ। त्यसपश्चात भाइ बुहारी लामो समयपछि अस्ट्रेलियादेखि नेपाल आफ्नो घर आएको खुसियालीमा मायाको चिनो प्रदान गर्दै हुनुहुन्छ। बाबा दाई भाइहरूलाई टी-सर्ट, आमा भाउजू दिदीबहिनी छोरीहरूलाई स्वेटर प्रदान गर्दै हुनुहुन्छ। आशा छ सबैले मन पराइदिनु हुन्छ होला। त्यस पश्चात नाचगाना र भात खाने कार्यक्रम छ, सबैले खाना खाइदिनु होला। अन्तमा मेरो युट्युब हेरिदिने सम्पूर्णलाई के कस्तो भयो कमेन्ट्स गरिदिनु होला। तपाईहरूको सल्लाह र सुझावको आशामा बस्नेछु। हस्त, यति भन्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहे। तपाईहरूको सुझावको प्रतीक्षामा कुरिरहने नर्जङ गुरुङ। धन्यवाद। हजुर, ए ल ल, ए नाति केटा के खाएको? नाति केटाले नाति केटाले के खायो? ल भाग्यमानी। ल ल ए सुरु गर्ने अब त्यहाँ तिनीहरू आएन कि
खानु सुरु गर नि त आफूले पनि। भाइ त आइपुगेन त।
खानु पऱ्यो नि। हो नि, कपडा पनि झ्यापै रे।
हो, हिजो झ्यापै गरेर कसलाई गरे है? ओ, म नभएको।
कसलाई गरेर?
ऊ।
सबै खाइसक्यो सबैले।
ल खाऊ, तिमीहरू यो खाऊ।
भाइ, तपाईँले लिनुभयो? के खानुभयो तपाईँले?
हाँ?
तपाईँले के खानुभयो?
मेरो यही हो, अलग्गै बनाउँदै मेरो।
खाना चाहिँ खानुभयो नि?
अँ, खायो।
सही दाइ कि?
अँ, सही। ओ, बाबा, मेरो, कुखुराको, गाईको मेरो हो नि। मेरो।
भाइले अघि नै नाम लेखेर आइदियो। भाउजूलाई बिचरा।
अँ, करेन्ट हालिदियो रे।
कसको करेन्ट हालिदियो?
2 PM, 2 PM होइन, करेन्ट हालिदियो रे।
दाइ, कसलाई खुट्टा लगाइदियो, कसलाई पखेटा लगाइदियो।
करेन्ट करेन्ट रे के? करेन्ट, करेन्ट। 2 PM। खायो भाउजू? खायो। ओ, उता त्यतातिर छ।
बाबु, त्यो सबै फलफुल रहेछ है। भयो।
सबभन्दा पहिला हाम्रो बाबा आदरणीय श्री कुलबहादुर गुरुङ बाबा, यता अगाडि आइदिनु होला। र भाइ, कान्छो भाइ कृष्ण चाहिँ बाबालाई।
त्यसपछि सुब्दार श्री रामबहादुर गुरुङ हाम्रो दाइ, रामबहादुर दाई, सुब्दार श्री रामबहादुर गुरुङ दाइ, सुब्दार श्री रामबहादुर गुरुङ दाइ। त्यसपछि हाम्रो काना दाई यहाँ आउनु भएको छैन होला, दाइको चाहिँ नि काना दाई तपाईँले राखिदिनुहोस्, काना दाइको होइन आएको छैन कि। त्यसपछि हाम्रो क्याप्टेन श्री गणेश बहादुर गुरुङ दाई, गणेश दाई, क्याप्टेन श्री गणेश बहादुर गुरुङ दाई। त्यसपछि हाम्रो श्री लालबहादुर गुरुङ दाई, लालबहादुर दाई। त्यसपछि हाम्रो W2 Shri Maniraj Gurung दाई। त्यसपछि हाम्रो दाई जमदार सोमबहादुर गुरुङ दाई, सोमबहादुर गुरुङ दाई। अनि त्यसपछि एरबहादुर दाई, श्री एरबहादुर गुरुङ दाई। त्यसपछि श्री जसबहादुर गुरुङ दाई, जसबहादुर गुरुङ दाई। अनि होमबहादुर ए, चित्र दाइले राखिदिनु होला, होमबहादुर ए दाई, होमबहादुर ए दाई। त्यसपछि होमबहादुर बी दाई, हाम्रो होमबहादुर बी दाई। त्यसपछि डबरबहादुर दाई, डबरबहादुर दाईको लाल दाइले लिएको हुन्छ, दाइले लियो। अनि त्यसपछि हाम्रो तिरबहादुर दाई, तिरबहादुर दाई। अनि हाम्रो चित्रबहादुर दाई, त्यो त उसको होमबहादुरको चित्रबहादुर दाई। त्यसपछि स्वयं म नर्जन, मलाई नर्जन, म आफूलाई। त्यसपछि हाम्रो चन्द्रबहादुर भाइ। अनि काँडा भाइ, काँडा भाइको नाम के अरे, म नामै नरसिंह तपाईँको ल भाइ, काँडा भाइ। अब यो टी सर्टहरू चाहिँ नि भाइले तलबाट लिएर आएको हो। अब ठुलो सानो के कसो छ होइन, कसैमा आफू आफूमा चाहिँ सर्ट फिट गर्नु सक्नुहुन्छ, किनभने यहीँ लिएको भए तपाईँलाई यहाँ जस्तो साट्नु भन्नुहुन्थ्यो, बाहिरबाट लिएको भएर। र अब आमाहरू, भेना आमाहरू यसो भेना अलग गरौँ है त पहिला। ओके, भेना अलग गरौँ। भेना हाम्रो क्याप्टन कमलबहादुर गुरुङ दाई, मामा भेना कमलबहादुर भेना आउनुभएको छ। भेनाको कमलबहादुर भेना आउनुभएको छैन, उहाँको कसले राखिदिनुहुन्छ? ल W2 Kamal दाइले राखिदिनुहुन्छ। त्यसपछि हाम्रो भेना शेरबहादुर गुरुङ, भेना शेरबहादुर गुरुङ। अनि हाम्रो भेना वीरबहादुर गुरुङ। त्यसपछि हाम्रो कृष्ण भेना, अनि हाम्रो इन्सपेक्टर जगत गुरुङ ज्वाइँ, त्यसपछि बुटवलको ज्वाइँको चाहिँ छैन कि? ठिकै छ, साइज अनुसार नाम राखेको छ कि यहाँ लाल अलिकति लाल। अनि बुटवल ओ यहाँ
बुटवलको मौदी यो यहीँ छ आजकल भ्यान आएको थियो।
त्यसपछि हाम्रो ज्वाइँ इन्द्रबहादुर,
चित्रबहादुर गुरुङको नाम।
ज्वाइँ इन्द्रबहादुर, इन्द्रबहादुर ज्वाइँलाई। अनि अब एउटा हाम्रो कर्ण ज्वाइँ, ठिकै छ, कर्ण ज्वाइँको चाहिँ हुन्छ। अब त्यही त ऊ भेना छैन कि गयो, युके गयो। हामीले यहाँ भएकोलाई मात्रै दिएको छौँ, जो बाहिर गएको छ उहाँहरू चाहिँ नि नाम गरेको छैन। टिकाजीत भेनाको नाम गरेको थियो तर उहाँ चाहिँ जानुभएको रहेछ, यहाँ नरहेछ, त्यसैले उहाँलाई चाहिँ नि लगाइदिएको छोडेन। र अब आमा टोली, आमा टोलीमा हाम्रो आथे लालकुमारी गुरुङ, आथे। आथे। त्यसपछि आमा पदम कुमारी गुरुङ, त्यसपछि आमा पदम कुमारी गुरुङ, आमा पदम कुमारी गुरुङ, त्यसपछि बेनीघाट भाउजू साइली गुरुङ, बेनीघाट भाउजूको बुढी राखिदिनुहुन्छ। त्यसपछि निर्मला भाउजू, अनि निर्मला भाउजूपछि गौलक्ष्मी भाउजू, गौलक्ष्मी भाउजू कता जानुभयो? ए आउनुभयो। त्यसपछि रन्सुबा गुरुङ भाउजू, भाउजू रन्सुबा। त्यसपछि हाम्रो मैना भाउजू रुद्र कुमारी, हाम्रो भाउजू मैना भाउजू, अनि भाउजू शिरशोभा गुरुङ, भाउजू शिरशोभा गुरुङ, किन। अनि हाम्रो साना दाईको भाउजूको नाम के हो? भाउजू हजुर दिलकुमारी। अनि हाम्रो रामकुमारी भाउजू जसो दाईको होइन भाउजूको लगाइदियो हुन्छ, लगाउनुमा लगायो हुन्छ। अनि त्यसपछि हाम्रो चिनीमाया भाउजू दाइ आउनुहोस्। त्यसपछि मिना भाउजू, मिना भाउजू आउनुहोस्। कमला भाउजू, भाउजू किन आएन? दाइमित्र आउनुभयो। अनि शान्ति भाउजू, शान्ति भाउजू। त्यसपछि गुण गुरुङ। अनि हाम्रो के अरे चन्द्रबहादुर भाइको मिसेस बुहारीको नाम ललिता लामा, खै माइली, माइली हो, माइली भन्ने नाम त मलाई थाहा भएन, पछि म यहाँ लेख्छु फेरि। अनि सविता बुहारी हाम्रो काँडाको बुढी। त्यसपछि सुषमा बुहारी, खोइ सुषमा बुहारी, अनि बबिता बुहारी,
अलि पछाडि भाइ, अलि उतै किनारोबाट बोला।
बबिता बुहारी भयो। ओके, बबिता बुहारी पछि आयो हाम्रो ईश्वरको बुढी। त्यो बुहारीको नाम के हो? बुहारी। ल आउनु दाइहरू एकजना आउने। अनि माइला पनि ल भन्छ, माइलाको बुढी ईश्वर माइला। अनि कान्छाको पनि ल भन्छ, कान्छाको बुढी।
उताबाट आयो नि, अँध्यारो आएको थियो।
छोरी। अब दिदीबहिनीहरूमा रन्जुको दिदी आउनुभएको छैन होला, उहाँ महेन्द्र दाइले आउनुहुन्छ। त्यसपछि भीममाया दिदी, भीममाया दिदी, अनि नन्दकुमारी दिदी, नन्दकुमारी दिदी, त्यसपछि गङ्गादेवी गुरुङ दिदी, गङ्गादेवी गुरुङ दिदी, के अरे त्यसपछि हाम्रो लेखमा दिदी, दिदी आजी, लेखकुमारी दिदी आजी, नानी श्रीमिला, नानी श्रीमिला, अनि इन्द्रकुमारी बहिनी, इन्द्रकुमारी बहिनी, अनि टिका बुढो काजी, बुढो काजी दिदीलाई दियो। अनि हिरा देवी पाइली बहिनी, कृष्ण र त्यसपछि हामीले अरूलाई चाहिँ गरेको छैन, तिनवटा छोरीलाई मात्रै हामीले समावेश गरेको छौँ यहाँ है, गाह्रो नमानिदिनु होला तपाईँहरूले। यसमा चाहिँ हामीले हाम्रो छोरी माया छोरीलाई, अनि त्यसपछि ललिता छोरी, अनि हाम्रो बुद्ध बहिनी, बुद्ध बहिनी यहाँ नाम लेख्दाखेरि छुट्टै तलतिर नाम लेखेको भएर बहिनीको पछि नाम आयो, गाह्रो नमान्नु होला। त्यसपछि विनिता, विनिता छोरी, यसमा र अर्को हाम्रो मेरो भाइ कान्छा कृष्ण र बुहारीले चाहिँ नि फलकलाई र आमा बुहारीलाई र चेलीबेटीलाई धेरै त होइन, थोरै थोरै चाहिँ एउटा सहयोग स्वरूप दिनुभएको छ। यहाँ चाहिँ अलिकति अब भाइको उतातिर छ, तर आएको रहेछ। अब उतातिर भइसक्यो है, ऊ बाँडफाँड उता भइसकेको छ, कसो हुन्छ कसो दिन्छ। अब भाइले चाहिँ नि दाजुभाइ बाउ हामी फलफलीलाई चाहिँ नि
भिडियोमा नि थाहा हुन्छ।
ल हाम्रो चेलीको चाहिँ नि गन्यो, चेलीको चाहिँ 15,050 रहेछ। हाम्रो बहिनीले चाहिँ नि गनेर भन्नुभयो 15,050 हाम्रो चेलीहरूको। आमाहरूको पनि 15,050 रुपियाँ। ल भाइ बुहारीलाई चाहिँ धेरै धेरै धन्यवाद। फलोस् फुलोस्, यस्तै दिने मान्छे अझै होस्, दिनु सकोस् भन्ने हामी सबै नाम्चुङ पैँगी लामा मौजा रामजी परिवारको तर्फबाट र हाम्रो छिमेकी भूपेको आशीर्वाद सधैँ लागिरहोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र अध्यक्षज्यूको केही कुरो छ भने यसो भनिदिनुहोस् कि। तपाईँ के कुरो छ?
नमस्कार। चुर जम्मन दिया आबा आमा दिदी बहिनी मोमै अनि च्यामीमै जम्मन होस् पढमै जम्मा तबरी कति छाबा कति रमाइलो। मजाले प्रोग्राम चाहिँ बियर थुई रम थुई कोक फेन्टा तोदो सुदु घाम जम्मन थुई एकदम मस्तले तबरी थोबरी या भाइ कान्छा जम्मन कृष्ण कृष्ण बिमु तर चा मी बालकुमार गुरुङ र बुहारी बिना गुरुङ अस्ट्रेलियाले खबरी डलर तबरी यो जम्मालाई चै थुई खेबसे जम्मालाई नै याद तबरी कति छाबा कति रमाइलो तोरे गई राले आरले तिजी गिजी या भाइ बुहारीलाई आशीर्वाद दिनु। लै धोले छरिगे, ती धोले प्योरिगे, बर पिपल धोले धोरिगे, दुख धोले फैलिदिगे, शहर महबूब तुन्दिरन योरिगे, थोयन मिले क्या यो फिर या यो अरू या यो तरिगे, रबा सेवा लेखा छार तरिगे अरू थुरनु तब आत्मा बेला नला सन्ताजी गारा मादिदु र भोसा सेतो मैमु तयोरिगे लेखा छारबा रबा सेवा तबरी अरू आशा की पूर्तिमा क्या आशा भगवानै पूर्तिमा तरिके जो आशीर्वाद हो तले बिहान तोरे क्यार मेहर तबरी बस पैसरे मै तिजी जिद्दु तोना रले आरले तिजी केला सामने थेयु गारा मादिदु लोग्या भाइ बुहारी तोरे चाचनलाई भोलि अस्ट्रेलिया हेर्न गुरु एकदम छाबा सैर मेवा कार आया कार योरिगे तुन छाबा छाबा तथै हेरिगे दाम्पत्य जीवन राम्रो सुख समृद्धि होस् भन्ने कामना साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय सुबेदार श्री रामबहादुर गुरुङ अध्यक्ष दाई र दाईको तर्फबाट र हाम्रो सम्पूर्ण परिवारको तर्फबाट मेरो कान्छो भाइ कृष्ण र बुहारी बिनालाई आशीर्वाद दिनुभयो र उहाँहरूले उहाँहरूको चाहिँ जो बन्ने आँटेको छ, जे इच्छा छ त्यो पुरा होस्। यस्तै प्रकारले चाहिँ अझै पनि यस्तै दिने सकोस् उहाँहरूले।
जाँदैछ। अब केही दिनमा 2 हप्तामा सब कति बस्छ यहाँ नेपालमा, नेपालबाट चाहिँ त्यसपछि जान्छ र उहाँ गएर चाहिँ नि राम्रो होस्, उनीहरूको हरेक काम सफलता पाओस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय कान्छो बहिनी।
सबैजना भेनाहरू, दिदीहरू, बाबा आमा, सबैजनालाई दिदीहरू, भेना, बाबा आमा, सबैजनालाई सेवा नमस्कार र साइनो अनुसारको सबैजनालाई सेवा छ। आज धेरै वर्षपछि तपाईँहरू सबैजनालाई फेरि भेट्न पाउँदा एकदमै खुसी लागेको छ। छोटो समयको लागि हामी नेपाल आइपुग्दा पनि तपाईँहरूले यति धेरै माया दिनुभयो र तपाईँहरूले आफ्नो समय मिलाएर हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। धेरै धेरै धन्यवाद। हामीले खाना त अब के कस्तो भयो, तपाईँहरूले दिएको कोसेली पनि के कस्तो भयो थाहा भएन। यही आशा राख्छु तपाईँ सबैजना मनपर्छ होला र जे जस्तो भए पनि स्वीकार दिनु होला। त्यसको लागि तपाईँ सम्पूर्णलाई क्षमा चाहन्छु। यदि कसैको साइज मिलेन भने, कसैलाई कलर मन परेन भने अथवा चित्त बुझेन भने धेरै धेरै हामीबाट क्षमा प्रार्थी छौँ। तर तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र रेखा दिदी, लक्ष्मी, कान्छी दिदी, भेना सबैजनालाई धेरै धेरै धन्यवाद। हामीलाई यो सबै जुन व्यवस्था गरिदिनु भएको छ सबैजनालाई धेरै धन्यवाद। यता किचनमा पनि कस्तो मिठो खाना बनाइदिनु भयो, त्यसको लागि पनि तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद। र अरू त के भनौँ है, मैले तपाईँहरूलाई सुरुमा आउँदाखेरि त्यति चिनेको थिएन, तर अहिले बिस्तारै बिस्तारै चिन्दैछु। मबाट केही गल्ती भएमा साइनो गर्न मैले बिर्सेँ होला, छुटाएँ होला, त्यसको लागि पनि धेरै धेरै म क्षमा प्रार्थी छु। र सबैजनालाई फेरि पनि हाम्रो परिवारको तर्फबाट जुन निमन्त्रणा स्वीकारेर आउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद बुवारी बिना। कान्छा सरकारले के भन्ने? कपी पेस्ट है, कपी पेस्ट है, सेम। अब बिनाले जे भन्यो त्यही चाहिँ उताबाट त्यही आयो। गर्दाखेरि धेरै धेरै धन्यवाद बुहारीलाई। यहीँ भन्दै मेरो चाहिँ शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। र हाम्रो बाबा श्री कुलबहादुर गुरुङ, तिम्रो यो ब्याट्री सिद्धिएछ है, तिम्रो ब्याट्री सिद्धिएको हो थाहा भयो। बाबा कुलबहादुर गुरुङले चाहिँ केही आशीर्वाद दिनुहुन्छ कि छोरालाई? यो ब्याट्री सिद्धिएर यसले।
यस्तो मौका पाउनुभयो। आज हाम्रो कान्छो छोरा भनौँ, मेरो सानो भाइको कान्छो छोरा कृष्ण गुरुङ अनि बुहारी अस्ट्रेलियामा उहाँहरू आफ्नो कार्यक्रमको उसमा के अरे उसको आफ्नो के भन्ने अरे जी अस्ट्रेलियामा कार्यरत हुनुहुन्छ। उहाँहरू अहिले केही दिनको लागि यहाँ छुट्टीमा आउनु भएको रहेछ। खास तपाईँहरू सबैले थाहा भएको उहाँ आफ्नो छोराछोरीलाई अस्ट्रेलिया लानुको लागि आएको रहेछ। यसै सिलसिलामा तपाईँ हामी सबैलाई यति राम्रो गरिदिनु भयो, हामी सोच्दै नसोचेको कुरा यति राम्रो हामीलाई भोज बजार सबै कुरो तयार पार्नुभयो। हाम्रो परिवार, हाम्रो शाखा सन्तान सबैलाई। अनि के भन्छ त्यो मात्रै नभइकन हामी सबै परिवारलाई अनि लोग्ने छोरालाई के अरे कन्या महिलाहरूलाई के अरे के भन्छ स्वेटर सबैलाई दिनुभयो है। यसमा हाम्रो छोरा बुहारीलाई मुरी मुरी धन्यवाद। र यो उपहार पाएर हामी कहिल्यै भुल्ने हामी सधैँ सम्झिरहन्छ। अनि हाम्रो तर्फबाट छोराबुहारीलाई सधैँ मुरी मुरी धन्यवाद। उहाँहरूको जीवनमा सधैँ सुखी सुखी रहोस्, मनले चिताएको पुरा होस्, सबैले मान्ने भई सबैको आश पुऱ्याउन सक्ने भई तिमीहरूको आश भगवान्ले पुऱ्याओस्, सबैलाई दिनुभयोस्। यसै गरी तपाईँहरूको मन चित्त सधैँ बढी बढाउ रहोस्। यही मेरो सानो सन्देश यहीँ अन्त गर्छु। मेरो किनभने यतिकैमा समाप्त गर्छु। धन्यवाद। यो मेरो छोराहरू जहिले पनि मनले चिताएको पुरा होस्। धन्यवाद।
धन्यवाद कान्छा बाबा। यसै सन्दर्भमा आमाहरूको तर्फबाट हाम्रो भाउजू, हाम्रो माइला भाउजू श्रीमती रुद्र कुमारी गुरुङ भाउजू केही भनिदिनुहुन्छ कि? दुई शब्द यसो आशीर्वाद दिनुहुन्छ कि?
ल, मेरो पनि सम्पूर्णलाई एकदमै धेरै नमस्कार, सेवारोग छ। कति मेरो सासू ससुराहरू हुनुहुन्छ, जेठाजु जेठानीहरू हुनुहुन्छ, आमाज्यूहरू, नन्दाहरू, अब मेरो देवरहरू देवरानीहरू हुनुहुन्छ। सम्पूर्णलाई मेरो साइलो अनुसार सेवारोग छ, नमस्कार छ। अनि उहाँ युकेदेखि पाल्नु भएको छ मेरो कान्छा ससुरा। हामी सबैको बाउ अहिले उहाँ हुनुहुन्छ। हाम्रो तिनजना आमाहरू हुनुहुन्छ, ठुलो बजै, साइली बजै, कान्छी बजै। त्यो पछि हाम्रो जेठा देवरानीहरू हुनुहुन्छ। साथमा हामीसँग हाम्रो आमाज्यू नन्दाहरू हुनुहुन्छ। सबैजनालाई हाम्रो यो परिवारमा यसरी एकमुख भएर हिँडेको देख्न पाउँदा ज्यादै खुसी लाग्छ। सधैँभरि हाम्रो यो परिवार यस्तै होस्। यो जुनै ठाउँमा पनि मेजोरिटीको साह्रै ठुलो खाँचो छ। हाम्रोमा एकले अर्कालाई नजानेको कुरा सिकाउने, कसैले कसैलाई डाहा नगर्ने, बरु नबुझेको कुरा सोध्ने, सल्लाह लिएर हामी अगाडि बढौँ। चु मुथेमा रामजी थेमाले हामीलाई यति ठुलो पार्टी खुवाउनु भएको छ र यति राम्रो उपहार ल्याइदिनु भएको छ कृष्ण र देवरानी बिनालाई। उहाँहरूको सधैँभरि मनोकाङ्क्षा पुरा होस्, जे सोचेको छ त्यो पुरा होस्। पहिलाको जुजुबाजेले भने जस्तो धनवान, बलवान, विद्वान होस्। उहाँको सधैँ मनले जे जे ताकेछ त्यो पुरा होस्, सधैँभरि यसरी दिन सक्ने होस्, कहिले पनि मागेर खानु नपरोस्। हामीहरूको परिवारमा पनि सबै त्यही होस्। मैले रिजल हात के तान्तलाई भिनी हो के, एक दिन त यो चर्खै पिङ हो, सबैको त्यसरी रोटेसन भइरहेको छ। सबैको पालो आओस्, सबैले दिन सक्ने होस्। यो यसरी यो महत्त्वपूर्ण क्षणमा हामी सबै भेला भएका छौँ। ज्यादै खुसी लागेको छ आज यो दिन पारेर। हाम्रो नर्जनले अस्ति उहाँ साइलो बाजेको हाम्रो एक वर्षको पूजामा सुनाउनु भएको थियो। हामी मनैदेखि यो दिन कहिले आउँछ भनेर पर्खिरहेको थियौँ। आज आयो, आज भेट भयो र सम्पूर्ण नर्जन लगायत परिवारलाई एकदमै धेरै हिजोको दिन सम्झिनु पर्दाखेरि अहिले हामी त्यो दिनहरू सम्झिन्छौँ। साइली बज्यू हुनुहुन्थ्यो, साइलो बाजे हुनुहुन्थ्यो, साह्रै राम्रो हुनुहुन्थ्यो उहाँको परिवार। उहाँको परिवारले जुन राम्रो काम गरिराख्नु भएको छ त्यसको श्रेय छोराछोरीलाई जाने कुरा हो। त्यसै कारणले बाबुआमाले एकदमै राम्रो काम गर्नुभएको थियो। त्यही भएर छोरा बुहारीहरू, छोराछोरीहरू, ज्वाइँहरू सबैजना एकदम राम्रो भएको छ। सधैँभरि यस्तै राम्रो राम्रो देख्न पाऊँ भन्दै फेरि पनि धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु र मेरो भनाइ पनि यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद भाउजू, माया भाउजू। हामी यो परिवार हो, परिवारको बिचमा हामी बोल्नु सक्यो भने बाहिर अरू ठाउँमा हामी बोल्न सक्छौँ। अब परिवारमा हामी बोल्नु सकेन, हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनीहरूको अगाडि हामी बोल्नु काम्यो भने त बाहिर गएर हामी बोल्न सक्दैनौँ। जाने नै नजाने नै उल्टो सुल्टो जसरी हुन्छ बोलिदियो भने हो मैले आज यस्तो भन्यो, भोलि म यो चाहिँ सुधार्छु भन्ने त्यो हाम्रो मनमा त्यस्तो हुन्छ। गर्दै हामीले त्यो बोल्नु सक्छ। अब म पनि बोल्नु सक्ने थिएन, बोल्दा बोल्दै अहिले म यो भन्छु भने भरे त्यो कुरा म भुल्दै जाने, पछि चाहिँ सम्झिन्थेँ, ओहो मैले यस्तो भन्नु भने म यस्तो भयो, त्यो हुन्छ। त्यही जस्तो ल रेखै भनौँ न, रेखै भनौँ।
धन्यवाद दाइ। आदरणीय आथे आमा, कान्छाबा, कान्छी आमा, मेरो सम्पूर्ण दाइ भाउजू, दिदी भेना, बहिनी, भदा भदिनीहरू सम्पूर्ण मेरो साइनो अनुसारको सेवा ढोग अनि धेरै धेरै माया। हाम्रो परिवार चाहिँ एकदम मिलेको छ, मलाई एकदम खुसी लाग्छ हाम्रो परिवारको प्रोग्रामहरूमा आउँदाखेरि होइन, यसरी जम्मा हुँदाखेरि रमाइलो हुन्छ। सबैजना हाम्रो दाजुभाइ दिदीबहिनी सम्पूर्ण एकदम मिलेको छ। अहिलेसम्म कसैबाट यस्तो नराम्रो केही पनि सुन्न परेको छैन होइन। हरेक काममा राम्रो नराम्रो काममा एकदम हेल्पफुल हुनुहुन्छ मेरो दाइ भाउजूहरू सम्पूर्ण एकदम हेल्पफुल हुनुहुन्छ। अनि मलाई चाहिँ हरेक प्रोग्रामहरूमा आउँदाखेरि चाहिँ हुन त म अलिकति व्यस्तले गर्दाखेरि जहिले पनि ढिलो हुन्छु, त्यसैले आमाले कराउनुहुन्छ त सधैँ ढिलो आउँछ भनेर सबैले खाइसकेपछि आउने भनेर कराउनुहुन्छ है। त्यही पनि अब घरमा पनि त्यस्तै छ, एक्लो होइन, त्यसले गर्दा यताउता गर्दा जहिले पनि ढिलो हुन्छ। त्यही पनि मलाई एकदम खुसी लाग्छ। अनि मेरो परिवारले पनि अब हाम्रो आफ्नो बहिनी ज्वाइँ सम्पूर्णलाई एकदम खोज्नुहुन्छ नि त परिवारले पनि, त्यसले गर्दाखेरि चाहिँ हरेक ठाउँमा चाहिँ आफ्नो माइतीहरूले चाहिँ यस्तो माया गरेको देख्दाखेरि चाहिँ एकदम हर्षित हुन्छु म चाहिँ। अनि आफ्नो परिवारलाई चिनाउन पाउँदाखेरि पनि एकदम खुसी हुन्छु। सम्पूर्णलाई चाहिँ आज मेरो भाइ बुहारीले अस्ट्रेलियाबाट आएर यहाँ चाहिँ सम्पूर्णलाई चाहिँ म केही सानो उपहार दिन चाहन्छु दिदी भनेर हामीसँग सल्लाह गरेको थियो। हामीले पनि अब उसलाई अलिकति, उसलाई पनि थाहा छैन नि त हाम्रो यहाँ के हुन्छ के गर्छ भनेर, त्यसले गर्दा अलिकति हामीले पनि सजेस्ट गऱ्यौँ। अनि उसले पनि अहिले सबैलाई एउटा उपहार दिन सक्षम भएको छ। हाम्रो परिवारमा चाहिँ हरेक बाहिर भएकोहरू आउँदाखेरि सबैलाई यसरी दिनुहुन्छ होइन, सबैको भाग गर्नुहुन्छ, एकदम खुसी लाग्छ। आफ्नो मान्छे सम्झेर, आफ्नो भनेर सम्झेर एउटा सानो होस् ठुलो होस् जे भए पनि उपहार भनेको गिफ्ट भनेको गिफ्ट हो। यसलाई चाहिँ एकदम राम्रो मानेर मनन गरेर लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथै मेरो भाइ बुहारीलाई पनि एकदम धन्यवाद भन्दै हाम्रो दिदीबहिनीहरू सम्पूर्णको तर्फबाट पनि आशीर्वाद यसरी नै फुलोस् फलोस्, तपाईँहरूले चाहेको सम्पूर्ण इच्छा चाहनाहरू पुरा होस्। सबभन्दा त निरोगी रहेछ, सुस्वास्थ्य दीर्घको कामना गर्दछु र हाम्रो परिवार सम्पूर्णलाई हाम्रो सिमे बुमे देवी देवताले रक्षा गरून्, हाम्रो पितृहरूले रक्षा गरून् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद बहिनी रेखालाई। साँच्चै भन्नुपर्दा हामी राज्यको दाजुभाइ दिदीबहिनी इभन हाम्रो ज्वाइँहरू पनि एकमुष्ट यस्तो छ कि हामी है, र यो चाहिँ नि कहिले नटुटोस् हाम्रो, यो चाहिँ नि हमेसा यस्तै रहोस्। हामी हरेक काममा मैले देखेको छु, म जागिरमा हुँदाखेरि म भ्याउँथेन, अहिले म फ्री छु। मेरो यहाँ अब रिटायर लाइफ भइसक्यो। अस्ति मार्च 17 देखि म रिटायर भएँ। हिजो चाहिँ नि मेरो फेयरवेल हिजो भयो। गर्दाखेरि मलाई चाहिँ म भ्याउने थिएन र दाइहरूले नि मलाई एक्सक्युज दिनुहुन्थ्यो, त्यो ड्युटीमा छ, त्यो काममा छ, भयो छोडिदिए भन्नुहुन्थ्यो, छोड्नुहुन्थ्यो। अहिले अब तपाईँहरूले कुनै काम पर्छ भने मलाई भन्नुहोस्, मैले सकेको म गर्नेछु। र अझै पनि हाम्रो दाजुभाइ, हाम्रो ज्वाइँहरू सबै, हाम्रो दिदीबहिनीहरू, आमाहरू, भाउजूहरू सब एकमुष्ट यस्तो भएर बसेको छ, यस्तो देख्छ।
अब तपाईँले हेर्नुहोस्, यो समाजमा होस् या गाउँमा होस्, रामजेली भएपछि रामजीको परिवार भएपछि सब एक ठाउँमा हुन्छ, जे काम पनि सँगै गरेको हुन्छ, हामीले सँगै गएको हुन्छ। त्यस्तै प्रकारले हामी चाहिँ यस्तै होस्, कसैको चाहिँ मनमुटाव नहोस्। मान्छेहरू अनेक प्रकारको हुन्छ, कसैले चाहिँ के भन्छ, ए फल्नाको यस्तो फल्नाको उस्तो, त्यो कुरा सुन्ने होइन। हामीले चाहिँ आफ्नो कुरा सुन्ने, आफ्नो दाजुभाइको कुरा सुन्ने र राम्रो कामलाई चाहिँ लिने, नराम्रो चाहिँ पक्का त्यसलाई चाहिँ छोडिदिने, त्यो गर्नु होला भन्दै अब चाहिँ यसो ड्रिङ्कहरू खाने, रमाइलो गर्ने भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। धन्यवाद। ल भन। चाहिँ र हाम्रो भाइथलाको तर्फबाट हाम्रो आदरणीय दाइ सुबेदार श्री रामबहादुर गुरुङ अध्यक्ष दाइले चाहिँ भाङ्रा ओढाएर सम्मान गर्दै हुनुहुन्छ हाम्रो भाइ कान्छा भाइ कृष्ण गुरुङलाई। ताली ताली। अध्यक्ष दाइले सुबेदार श्री रामबहादुर गुरुङ दाइले चाहिँ कान्छा भाइ कृष्ण गुरुङलाई भाङ्रा लगाएर सम्मान गर्नुभयो। र बुहारीलाई चाहिँ नि हाम्रो आमा कान्छी आमाले चाहिँ नि सल ओढाएर सम्मान गरिदिनु होला भनी अनुरोध गर्न चाहेँ। ताली। ल अब चेलीबेटीको तर्फबाट नै आउँदैछ। ल चेलीबेटीको तर्फबाट हाम्रो दिदीहरूले चाहिँ नि भाइ कान्छा भाइ र बुहारीलाई चाहिँ नि भाङ्रा र सल ओढाएर सम्मान गर्दै हुनुहुन्छ। अनि आमाहरूको तर्फबाट चाहिँ नि फलफ्रुटहरू दिएर हुन्छ। ल यो ल चेलीबेटीको तर्फबाट कोसेली अब भाइ बुहारीलाई है, बियर नखाने मान्छेलाई बियर आएको छ।
ल यो दिदीबहिनीहरू भाइ बुहारीसित फोटो खिच्दै। वा मेरो भान्जाले हेरेको। ल ल भयो।
आइहाल्छ नि यहाँ त मजाले।
भनिदिने आठ्याएर यो भयो।
गर्नु त मैले
अब यो।